सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस् भनेर अब हामी नेपालका विभिन्न ठाउँमा कुना कन्तरमा जाँदैछौँ। हजुरहरूका पनि कुलका धामी हुनुहुन्छ भने सुन्नु है, शान्त रहौँ। कुलको धामी हुनुहुन्छ भने मङ्सिर महिनाको 16 र 17 18 गते बृहत कार्यक्रम हुँदैछ। कुल धामीलाई ल्याउनु भयो भने उहाँलाई चाहिँ उपचार फ्री छ बाँचुन्जेलसम्म। यहाँ एउटा आइडी कार्ड बन्छ। नेपाल कुल धामीमा उहाँलाई समावेश गरिसकेपछि औषधि उपचार उहाँ बाँचुन्जेलसम्म कुनै पनि केही पैसा लाग्दैन, औषधि उपचार निःशुल्क हो। र हजुरहरूका पनि आफन्तजनमा कोही कुलका धामी हुनुहुन्छ भने हामीलाई विशेष जानकारी गराउनुहोला। हामी त्यो महत्त्वपूर्ण क्षणमा अघि बढ्नेछौँ र कुल देवताप्रति हामी यो मनलाई समर्पित गर्नेछौँ। नेपाल कुल धामी सम्मेलन 16, 17, 18 गते पनि हाम्रो यहाँ धान्य पुण्यको पावन अवसर छ। यो पावन अवसरमा चाहिँ सम्पूर्ण कुल धामीलाई चाहिँ हामी विशेष इन्ट्री गर्छौँ, कुल धामीलाई हामी दर्ता गराउँछौँ, कुल धामीलाई हामी आइडी कार्ड दिन्छौँ, जसले गर्दा मङ्सिर महिनाको 16 र 17 18 गते यहाँ बृहत कार्यक्रम हुँदैछ। 3 दिनसम्म खानाको यहाँ व्यवस्था छ, सुत्नको व्यवस्था छ। ब्राह्मण जारो हुनसक्छ, एउटा मन्दी चाहिँ ल्याउनु होला, अरू केही पनि पर्दैन होइन, अरू चाहिँ केही पर्दैन। खान बस्न सुत्नको लागि 3 दिनसम्म यहाँ शिविर चल्नेछ। 7 लाख 1.25 लाख चाहिँ तपाईँको बत्ती प्रज्वलन हुनेछन् कुलको नाममा। कति अरे? 7.25 लाख 12 कुलको नाममा। अनि यज्ञ होम हवन तपाईँका 3 दिनसम्म निरन्तरका साथ चलिरहन्छ। कहिले? 16, 17, 18 धान्य पूर्णिमाको पावन अवसरमा। र यो 3 दिनसम्मको शिविरमा बिहान बेलुका दिउँसो चाहिँ हजुरको औषधि खुवाइन्छ, पैसा पर्दैन। खान बस्न सुत्न पुरै व्यवस्था, पैसा पर्दैन। वाइफाई पनि फ्री छ, पैसा पर्दैन। कुरा हुनु हो, नेट चलाउन पनि पाइयो। र बिहान बेलुका तपाईँको दबाई खुवाएर अनि कसैलाई मन्त्र सिक्न मन छ भने पनि मन्त्र पनि सिकाइन्छ, पैसा पर्दैन। कहिले रे? 16, 17, 18। कहिलेको? मङ्सिरको धान्य पूर्णिमाको पावन अवसरमा हजुरले पनि आजैबाट घरमा बत्ती काट्नु होला। सुन्नु है, 7.25 लाख बत्ती बलेको ठाउँमा 100वटा अथवा 500वटा 1000वटा कति सक्नुहुन्छ म भन्छु। अब ठ्याक्कै आजबाट 1 महिना बाँकी छ, ठ्याक्कै 1 महिना बाँकी हो होइन। जुन त्यो तपाईँको चाहिँ यज्ञ अनुष्ठान भएको ठाउँमा चाहिँ 7.25 लाख बत्ती बलेको ठाउँमा हजुरको पनि कुलको नाममा बत्ती ल्याएर चाहिँ मिसाइदिनु होला। त्योभन्दा ठुलो धर्महरू केही हुँदैन। अन्य कार्यक्रम गर्नुभन्दा जुन यो कार्यक्रम गर्दाखेरि तपाईँको यो काम गर्नु भनेको अनगिन्ती फल प्राप्त, हजारौँ गाई दान गरेको फल प्राप्त हुन्छ। आजैबाट घर बत्ती काट्ने कुलको नाममा, बिहान बेलुका चाहिँ समय हुँदाखेरि के गर्ने, कुललाई सम्झिने, कुलको नाममा यो मनलाई समर्पित गर्ने, कुलप्रति चाहिँ के गर्ने, अर्पण गर्ने। अनि त्यहाँबाट सकिन्छ भने गाईको घिउ, नसके पनि कपासको बत्ती ल्याएर आफू नभए पनि 2-4 दिन अगाडि कसैलाई भए पनि पठाउनु होला। जुन यज्ञ अनुष्ठान चाहिँ 1.25 लाख बत्ती चाहिँ भद्रकाली मन्दिरमा बल्छ। अन्त चाहिँ फेरि हाम्रो माथि भवनमा पनि सम्भव छैन, धेरै त्यो ठुलो हुन्छ, जसले गर्दाखेरि भद्रकाली मन्दिरमा 18 गते बत्ती प्रज्वलन 1.25 लाख लगभग 9 लाखै हुन्छ। यो भनेको के को लागि? बाह्रमष्ट कुलको लागि। भोलि बक्सला बाह्रमष्ट कुल देवताको हो। स्वयं बाह्रमष्ट कुलले पनि यही भन्नुहुन्छ, जसले मामा भान्जा कुल देवताको निमित्त बत्ती बाल्दछ, बाह्र कुलले भन्नुहुन्छ म र मेरो भान्जामा कुनै पनि घटीबढी छैन। भोलि बक्सला बाह्रमष्ट कुल देवताको हो, भान्जा बाबुको हो, आजको आनन्दको हो। 12 कुल र सेती बाह्र आदि बाह्र जस्ता कुल देवताको नाममा जसले बत्ती बाल्छ, जुन पूर्णे हो धान्य पूर्णिमाको दिन कुल देवतालाई यो मन समर्पित गर्छ। कुनै पनि काम नगर्नु रे, के भनेको छ यहाँ शास्त्रले भने, कुनै पनि काम नगर्नु रे, एउटै काम गर्नु अरे। बुझ्नुभयो के काम? म भन्छु भन है, कुनै पनि काम नगर्नु रे, एउटै काम गर्नु अरे, जुन काम तपाईँका लागि चाहिँ अजम्बरी छ।